उद्घाटन समारोहका प्रमुख अतिथि नेपाल सरकारका उपप्रधान तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेलज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि शिक्षा विज्ञान तथा प्रविधि माननीय मन्त्री गिरिराजमणि पोखरेलज्यू, यो कार्यक्रममा सहभागी हुनुहुने शिक्षासँग सरोकार राख्ने शिक्षक महासङ्घका अध्यक्षज्यू, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका अध्यक्षज्यू, नेपाल शिक्षक सङ्घका अध्यक्षज्यू, हिसानका वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू, प्याप्सन केन्द्रीय कार्य समितिका वरिष्ठ सल्लाहकारज्यू, त्यस्तै गरेर इस्टुका अध्यक्षज्यू, यो नेपाल अभिभावक सङ्घका अध्यक्षज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण विद्वतवर्ग, प्याप्सनका यो कन्फरेन्सका प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर मिडिया कर्मी साथीहरू, म यहाँहरू सबैलाई पुनः आयोजकको तर्फबाट एकपटक यो कन्फरेन्समा सहभागी हुनुभएकोमा प्रमुख अतिथिज्यू लगायत यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र खास गरेर हामी सबैलाई थाहा छ, हामीले इतिहास कोट्याउँदा धेरै लामो समयसम्म नेपालले राजनीतिक आन्दोलन गर्यो। राजनीतिक परिवर्तनका लागि हामी सबै धेरै लामो समय हामीले व्यतीत गऱ्यौँ। अब लामो राजनीतिक आन्दोलनपछि नेपालमा सामाजिक र आर्थिक रूपान्तरणका लागि अब हामीले नयाँ आयामबाट सोच्नुपर्छ। त्यसैले गर्दाखेरि अहिले सिप संस्कार र प्रविधि सहितको शिक्षामा का लागि विद्यालय शिक्षामा रूपान्तरणको हामीले जरुरी देख्यौँ र यही क्रममा भर्खरै राष्ट्रिय शिक्षा नीति 2076 नेपाल सरकारले सार्वजनिक गरेको छ। योभन्दा अगाडि करिबन पनि राष्ट्रिय शिक्षा पद्धति 2028कै सेरोफेरोमा, त्यही ऐनको सेरोफेरोमा, त्यही नीतिका सेरोफेरोमा हाम्रो शिक्षा योभन्दा अगाडि रह्यो र अहिलेको समय अब राष्ट्रिय शिक्षा नीति सार्वजनिक भइसकेपछि शिक्षा ऐनहरू बन्ने क्रम अगाडि बढिसकेको छ र यो शिक्षा ऐन सँगसँगै अब हामीले विद्यालय सञ्चालन गरिरहँदाखेरि, हामीले शिक्षा दिइरहँदाखेरि पाठ्यक्रम निर्माणदेखि लिएर पाठ्यपुस्तकको लेखाइ अनि त्यही ढङ्गले हाम्रा शिक्षकहरू प्रशिक्षित नहुने हो भने, विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन प्रशिक्षित नहुने हो भने नयाँ ढङ्गले हामी रूपान्तरणमा जान सक्दैनौँ भन्ने प्याप्सन केन्द्रीय कार्य समितिको ठहर हो। त्यही भएको हुनाले हामीले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई यसको लागि अनुरोध गऱ्यौँ। उहाँहरूले हामीलाई इन्डोर्स गरिदिनु भयो। काठमाडौँ युनिभर्सिटीलाई टेक्निकल सपोर्टको लागि हामीले अनुरोध गऱ्यौँ, उहाँहरूले सहज रूपमा स्वीकार गरिदिनु भयो। सिटी अफ नेपालको अर्गनाइजरको रूपमा उहाँहरूले पनि हामीलाई स्वीकार गर्नुभयो र हामी अगाडि बढ्यौँ। र हामी के चाहन्छौँ भन्दाखेरि अहिले हामीले शिक्षामा सिप संस्कार र प्रविधिलाई जोड्न सकेनौँ भने यो अहिलेको शिक्षा विश्वमा प्रतिस्पर्धा गर्न लायक हुँदैन। त्यसैले गर्दाखेरि हामीले यसमा परिवर्तन ल्याउनुपर्छ, यी कुरालाई शिक्षामा जोड्नुपर्छ भन्ने प्याप्सनको ठहर हो। र यसो गरिरहँदाखेरि नेपाल मात्रै होइन, यो विश्व परिवेशमा अहिले शिक्षा कसरी अगाडि बढेको छ, विभिन्न मोडेलहरू छन्, सफल देशहरू जसले शिक्षामा धेरै अगाडि अगाडि बढिसके त्यसका केही मोडेलहरू छन्। त्यो मोडेल र हाम्रो नेपालको शिक्षा दिने मोडेलमा के फरक छ, हामीले सम्मेलनमा चर्चा गर्छौँ, हामी छलफल गर्छौँ र त्यस पछाडि हामी कसरी नयाँ ढङ्गले जान सक्छौँ। खास गरेर शिक्षालाई उत्पादनसँग नजोड्ने हो भने, शिक्षालाई सिपसँग नजोड्ने हो भने हाम्रो शिक्षाले केही पनि हामीलाई दिन सक्दैन। अहिलेसम्म हामीले गरेको प्र्याक्टिस, शिक्षामा हामीले ज्ञान दियौँ तर सिप दिन सकेनौँ। त्यसैले गर्दाखेरि अबको शिक्षा सिपमूलक हुनुपर्छ। सिपमूलक शिक्षा भयो भने मात्रै मानिसको जीवन र व्यवहारसँग जोडिन सक्छ, त्यो व्यावहारिक र जीवन उपयोगी हुन्छ। त्यसैले रूपान्तरणको आवश्यकता छ भन्ने महसुस गरेर यो कार्यक्रमको हामीले आयोजना गरेका हौँ। त्यो सँगसँगै शिक्षामा हामीले प्रविधिलाई जोड्न सकेनौँ भने, प्रविधिलाई आत्मसात गर्न सकेनौँ भने, हामीले त्यही किसिमको व्यवस्थापन गर्न सकेनौँ भने अनि हामीसँग भएका सिप र साधनलाई अधिकतम उपयोग गरेर हामी अगाडि बढ्न सकेनौँ भने यो समय सापेक्ष हुन सक्दैन। त्यसैले अहिले हामीले साक्षरताका कुरा गरिरहँदाखेरि अहिलेको 21औँ शताब्दीमा हामीले डिजिटलाइजेसनलाई हामीले जोड्नुपर्छ। डिजिटल लिटरेसी भन्ने कुरा नयाँ आइसकेको छ। त्यसैले अब डिजिटल बेगरको पढ्न लेख्न मात्रै जानेर त्यो साक्षर 21औँ शताब्दीमा हुन सक्छ कि सक्दैन, यो विषयमा तपाईँ हामी शिक्षामा जीवन होमिनेहरूले सोच्नुपर्ने बेला आएको छ। त्यो सँगसँगै हामीले कक्षा कोठाभित्र कसरी आइसिटीलाई जोड्न सक्छौँ, यी विषयहरूले वास्तवमा महत्त्व राख्छन्। त्यसैले हाम्रा यी विषयहरूमा हामी छलफल गर्न चाहन्छौँ। त्यति मात्र होइन, हामीलाई थाहा छ हामीले विश्वलाई जोड्नका लागि अङ्ग्रेजी माध्यममा हामीले शिक्षा दियौँ, अरू पनि माध्यम हुन सक्छन्, तर यसको अर्थ यो होइन हामीले नेपाललाई, नेपालको संस्कार, नेपालको परम्परा, रीतिरिवाजलाई भुलेर अनि त्यही किसिमको अङ्ग्रेजी सँगसँगै हामीले अरू विश्वका, खास गरेर पश्चिमा मुलुकहरूका सबै संस्कार सिक्यौँ भने तपाईँ हामी नेपालीहरूको आइडेन्टिटी कहाँ रहन्छ, हाम्रो परिचय कहाँ रहन्छ, हाम्रो राष्ट्रियता कहाँ रहन्छ? त्यसैले गर्दाखेरि हामीले भाषा जे जे भाषा प्रयोग गरे पनि नेपालको संस्कार र नेपालको रीतिरिवाज, नेपालको चाहिँ हामीले संस्कृतिलाई भुल्यौँ भने वास्तवमा त्यो ठुलो भुल हुनेछ। त्यसैले यदि कतै भुलेका छौँ भने पनि त्यसलाई हामीले बिर्सन हुँदैन, त्यसलाई हामीले अङ्गीकार गरेर अहिले शिक्षामा ल्याउन आवश्यकता छ। हामीले देखेका छौँ प्रतिवर्ष कक्षा 12 पास गरेपछि लाखौँ विद्यार्थीहरू अस्ट्रेलिया, युएसए र युरोपियन कन्ट्री, त्यति मात्रै होइन जापान जस्ता मुलुकहरूमा अहिले ठुलो मात्रामा लाखौँ विद्यार्थीहरू प्रतिवर्ष पलायन भएका छन्। यदि यही रहने हो भने हाम्रो नेपालको ती विद्यार्थीहरूलाई सानै विद्यालय जीवनदेखि राष्ट्रियताको बारेमा, हाम्रो परिवार, हाम्रो समाज र हाम्रो राष्ट्रका बारेमा मैले केही गर्नुपर्छ, यो मुलुकमा जन्म लिएपछि मेरो कर्तव्य हुन्छ भनेर हामीले नागरिक शिक्षा नदिने हो भने हाम्रो भोलिको हविगत के हुन्छ? त्यसैले अहिले हामीले नसोचे कहिले सोच्ने, अहिले नसोचे कहिले सोच्ने यो विषय, अहिले छलफल नगरे कहिले गर्ने भन्ने हाम्रो कुरा हो। र त्यसैले गर्दाखेरि हामीले शिक्षामा नैतिक शिक्षा जोड्नुपर्छ। अनि अघि मैले भने हामीले धेरै लामो समय आन्दोलनका नाममा अथवा आन्दोलन गर्ने क्रममा हामीले अधिकार खोज्यौँ, अधिकार सिकायौँ, तर म एउटा नागरिक भएपछि राष्ट्रप्रति मेरो के कर्तव्य हो भन्ने कुरा वास्तवमा हामीले त्यो शिक्षा दिएनौँ। त्यसले गर्दाखेरि हामी स्वार्थी बन्न सक्छौँ, हाम्रा विद्यार्थीहरू स्वार्थी बन्न सक्छन्। अब त्यसैले राष्ट्रप्रति जिम्मेवार एउटा राष्ट्रलाई माया गर्ने नागरिक हामीले उत्पादन गर्ने आवश्यकता छ। त्यसैले गर्दाखेरि हामी यी विषय छलफलमा ल्याउन चाहन्छौँ। त्यस्तै गरेर नेपालको इतिहास, भूगोल र प्राकृतिक स्रोत र साधनलाई हामीले उपयोग गर्दै कसरी नेपालको आगामी दिनमा विकास गर्न सकिन्छ भन्ने यो तलैदेखि विद्यार्थीलाई आधारभूत तहदेखि हामीले शिक्षा दिन आवश्यकता छ। र त्यति मात्रै नभएर राष्ट्रप्रतिको सम्मान, आस्था र विश्वासलाई अगाडि बढाउन जरुरी छ। अहिले विद्यार्थीहरूमा नेपालमा बसेर केही पनि गर्न सकिँदैन भनेर एउटा ठुलो भ्रम छ। त्यसैले गर्दाखेरि उनीहरूको आत्मबल दह्रो बनाउने, उनीहरूलाई आत्मविश्वासी बनाउने र नेपालप्रति, नेपालमा केही गर्न सकिन्छ, हामी यो मुलुक भनेको विश्वको अत्यन्त सुन्दर मुलुक हो, हामीसँग पर्याप्त स्रोत र साधन छन्, तिनीहरूलाई उपयोग गऱ्यौँ भने विश्वमा हामी एउटा धनी राष्ट्र बन्न सक्छौँ भन्ने किसिमको हामीले विद्यार्थीहरूलाई आत्मबल दिनु जरुरी छ। हामीले त्यो सोचेका छौँ। र यदि हामीले यी कुराहरूमा परिवर्तन ल्यायौँ भने त्यति मात्र होइन, हाम्रो जस्तो एउटा सुन्दर मुलुकमा वास्तवमा दक्षिण एसियामा हामी शैक्षिक एउटा हबको रूपमा नेपाललाई विकास गर्न सकिन्छ। त्यसैले भएको हुनाले यो कार्यक्रमले हामीलाई थप ऊर्जा दिनेछ भन्ने हामीले सोचेका छौँ। त्यति मात्रै नभएर यो कार्यक्रमको सफलतापछि हामी फेरि अरू हाम्रा स्टेक होल्डरहरू जति यहाँ समावेश हुनुहुन्छ उहाँहरूसँग अत्यन्त छलफल गरेर नजिक रहेर हामी यो अभियानलाई कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरामा हामी सोच्नेछौँ। यसमा चाहिँ हामीले विचार पुर्याउनेछौँ र हाम्रा अगाडिका दिनहरू यति मात्रैमा सीमित छैन, हामी यसलाई एउटा अभियानको रूपमा रूपान्तरण चाहन्छौँ, हामी अगाडि बढाउन चाहन्छौँ। त्यस्तै गरेर मैले थोरै कुरा के राख्छु भने राष्ट्रिय शिक्षा नीति भर्खरै सार्वजनिक भएको छ। हामीलाई हाम्रा रक्षा तथा उपप्रधान तथा रक्षा मन्त्रीज्यू र शिक्षा प्रविधि तथा विज्ञान मन्त्रीज्यूले हामीलाई ठुलो माया गर्नुभएको छ। राष्ट्रिय शिक्षा नीति वास्तवमा अब भनेको सरकारी, निजी र सहकारी यी तिनटै मोडलमा स्कुल सञ्चालन गर्न सकिन्छ र यो तिनटैलाई हामीले सही रूपमा परिचालन गरेर मुलुकको शिक्षा विकासमा चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ यो मोडलबाट जाने भनेर राष्ट्रिय शिक्षा नीति सार्वजनिक भएको छ। म उहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सँगसँगै हाम्रा केही हामीसँग रहेका विभेद कुराहरू छन्, चाहे प्राविधिक तथा व्यावसायिक शिक्षामा हाम्रो पहुँच नहुनु निजी विद्यालयहरूको, त्यति मात्रै भएन, उच्च शिक्षामा दिने 45% आर्थिक छात्रवृत्तिमा जुन विभेद थियो, हामीलाई आशा छ राष्ट्रिय शिक्षा नीतिले त्यसलाई अन्त्य गरेको छ। अब ऐन बन्ने क्रममा ती कुराहरू समेटिनेछन् र विभेद रहितको एउटा चाहिँ शिक्षा ऐन नियमहरू बन्नेछन् र आगामी दिनमा हामीलाई पनि वास्तवमा चाहिँ सरकारी विद्यालय सँगसँगै हामी सहकारी विद्यालय सँगसँगै प्राइभेट सेक्टरले पनि मुलुकको शिक्षा विकासका लागि नयाँ ढङ्गले परिभाषित हुँदै हामी मुलुकको समग्र शिक्षा विकासमा एउटा चाहिँ त्यो किसिमको जिम्मेवार ढङ्गले हाम्रो सङ्गठन अगाडि बढ्न चाहन्छ, निजी विद्यालय चाहन्छन्। म यति भन्दै पुनः यो कार्यक्रममा हामीलाई हौसला प्रदान गर्नुहुने हाम्रा माननीय उपप्रधान तथा रक्षा मन्त्रीज्यू र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै हाम्रा शिक्षासँग सरोकार राख्ने हामी सबै स्टेक होल्डरको उपस्थिति भएको छ। प्रबुद्ध।